रेड मिल्छ भने यो बिना फर्मुला कसरी बनाउने भनेर सिकाएको छु है। हेर्नु है त, यो एकचोटि हामी अगाडि घुमाउने हो माथि मात्रै, अनि यो लेफ्ट साइडको माथि गर्ने यसरी, अनि यो अगाडि घुमाएको थियो नि सुरुमा हामीले, फेरि यो ब्याक गर्ने, अनि यो हामीले अघि माथि यो यता अगाडि घुमाएको थियो, अब यसलाई यसरी डाउन गर्छौँ कि हेर्नु त, हाम्रो खास पिस यसरी मिल्नु पऱ्यो नि त गाइज होइन, यसरी पिस मिल्नु पऱ्यो कि अगाडि गर्छौँ यसरी, यो यता मिल्छ नि हेर्नु त गाइज, यसरी मिलेको छ नि, मिल्छ नि के गर्छौँ, एकचोटि अगाडि गर्छौँ, एकचोटि माथि गर्छौँ यसरी होइन, एकचोटि ब्याक गर्छौँ अगाडि गरेको, अनि डाउन गर्छौँ होइन त। यो चाहिँ व्हाइट हामी पनि राख्यौँ, एकचोटि अगाडि गऱ्यौँ, एकचोटि डाउन गर्छौँ यसरी, अनि एकचोटि ब्याक गर्छौँ, अनि यो अप गर्छौँ होइन त, यसरी मिल्छ। हेलो गाइज, आज म तपाईँहरूलाई यो सेकेन्ड लेयर कसरी बनाउने भनेर सिकाउँछु त गाइज। योभन्दा अघिल्लो भिडियो मैले फर्स्ट लेयर कसरी बनाउने भनेर सिकाएको थिएँ, आज म तपाईँलाई यो सेकेन्ड लेयर कसरी बनाउने भनेर सिकाउँछु त। सबैभन्दा सुरुमा हामी हेर्छौँ होइन, यो येल्लो बाहेक अरू कलर हेर्छौँ यस्तो पिसमा है त गाइज। यहाँनिर त येल्लो बाहेक यो येल्लो बाहेक अरू कलर हेर्छौँ, कस्तो भन्दाखेरि यो रेड र यो ब्लू छ नि त, रेड र ब्लू हेर्छौँ, अनि यस्तो यस्तो रङ हेर्छौँ, यहाँ पिस मिल्ने हेर्छौँ कि हामी। येल्लो चाहिँ कुनै पनि हेर्छ, येल्लो यहाँ कहिले पनि मिल्दैन नि त हाम्रो, त्यही भएर हामी अरू कलर हेर्छौँ है त गाइज। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँलाई फर्स्ट लेयर कसरी बनाउने भनेर सिकाएको छु, हेर्नु भएको छैन भने त्यो एकचोटि गएर हेर्नु होला है त गाइज। मेरो भिडियो अन्तिमसम्म हेरी कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन बजाउनु होला गाइज। आज म तपाईँलाई सेकेन्ड लेयर कसरी बनाउने सेकेन्ड लेयर भनेर सिकाउँछु त गाइज। सेकेन्ड लेयर बनाउँदा सबभन्दा पहिला हामीले येल्लो बाहेक अरू कलर हेर्ने भनेको छु नि त। मैले येल्लो बाहेक यो दुईवटा कलर हेरेँ त, रेड र ब्लू। रेड र ब्लू कहाँ मिल्छ, यहाँ छ नि त रेड ब्लू, रेड यहाँ छ है त। हेर्नु त, हामी जहिले पनि रेड यो दाहिने साइडपट्टि राख्छौँ क्या, राइट साइडमा राख्छौँ जहिले पनि होइन। यहाँबाट यसरी मिलाएर है त, यता छ नि त हाम्रो, यता छ भने यता राख्छौँ, यता छ भने यता हेर्छौँ क्या, यता मिल्छ यता मिल्छ, रेड यता मिल्छ, हामी चाहिँ यता हेर्छौँ त। रेड मिल्छ भने यो बिना फर्मुला कसरी बनाउने भनेर सिकाएको छु है। हेर्नु है त, यो एकचोटि हामी अगाडि घुमाउने हो माथि मात्रै, अनि यो लेफ्ट साइडको माथि गर्ने यसरी, अनि यो अगाडि घुमाएको थियो नि सुरुमा हामीले, फेरि यो ब्याक गर्ने, अनि यो हामीले अघि माथि यो यता अगाडि घुमाएको थियो, अब यसलाई यसरी डाउन गर्छौँ कि हेर्नु त, हाम्रो खास पिस यसरी मिल्नु पऱ्यो नि त गाइज होइन, यसरी पिस मिल्नु पऱ्यो कि। अब यो पिस मिलेपछि हामी यस्तो थियो, हामी अब यसरी समात्छौँ, यो व्हाइट हाम्रो यता राख्छौँ, व्हाइट हामीपट्टि फर्काउँछ है त गाइज। हेर्नु त, व्हाइट फर्किसक्यो है। व्हाइट फर्केपछि हामी यो अगाडि फेरि चारचोटि नै घुमाउँछौँ, यो चारचोटि नै होइन गाइज, चारचोटि कसरी घुमाउँछ भने एकचोटि यो अगाडि गर्छौँ हेर्नु त, यो अगाडि गरेँ त मैले, अनि यो डाउन गर्छौँ, यो डाउन गर्छौँ यसरी, यो डाउन गर्छौँ, हाम्रो राइट साइडकै भइरहेको छ नि त अहिलेसम्म, राइटको डाउन गरौँ। अब यो अगाडि घुमाएको हामी ब्याक गर्छौँ यसरी हेर्नु त, अगाडि यो अगाडि घुमाएको थियो नि हामीले, ब्याक गरौँ, अनि यो डाउन गर्थ्यो अप गऱ्यो, हेर्नु त, यसरी मिल्नु पऱ्यो क्या। सेकेन्ड लेयरमा पिस यसरी मिल्नु पऱ्यो, हामी यसरी मिलाउँछौँ है त गाइज। अब म येल्लो बाहेक मैले अरू कलर हेर्ने भनेको छु है त, येल्लो बाहेक यो हेर्छु त, रेड र यो ग्रिन, रेड र ग्रिन कहाँ छ यसरी हेर्छौँ। पहिला हामी रेड मिलाउँछौँ हेर्नु त गाइज, रेड मिलायो नि त, रेड मिलिसक्यो। अब ग्रिन हाम्रो कति छ, राइट साइडमा छ। राइट साइड छ भने के गर्थ्यो अघि सेम चारचोटि गर्ने, गर्न चाहिँ होइन, अगाडि गर्ने, त्यहाँबाट माथि गर्ने, त्यहाँबाट फेरि ब्याक गर्ने, डाउन गर्ने है त। हेर्नु है त कसो गरी, एकचोटि अगाडि गर्ने, राइट साइडबाट अगाडि, राइट साइडको अप गर्ने यसरी, अनि राइट साइडबाट ब्याक गर्ने, अघि राइट साइड लगाएको थियो नि हामीले, अगाडि गर्थ्यो अब ब्याक गर्ने है त, अनि यो अप गर्थ्यो, अब डाउन गर्छौँ नि त गाइज। यसरी पिस मिल्नु पऱ्यो कि। अनि यसरी मिलेपछि हामीले अघि कसरी गर्थ्यो सेम अघिको जसरी हामीले व्हाइट हामीपट्टि राख्यौँ, एकचोटि अगाडि गऱ्यौँ, एकचोटि डाउन गर्छौँ यसरी, अनि एकचोटि ब्याक गर्छौँ, अनि यो अप गर्छौँ होइन त, यसरी मिल्छ कि पिस होइन त गाइज। यो दुई कलर मिल्छ। अब हामी अर्को कलर हेर्छौँ, हामी अब कुन कलर हेर्छौँ भन्दा यो हेर्छौँ है त, ओरेन्ज र ग्रिन। ओरेन्ज र ग्रिन कहाँ मिल्छ, यहाँ छ ओरेन्ज, यहाँ छ ग्रिन। हामीले पहिला मिल्ने भनेको जुन कलर मिल्छ त्यो हेर्ने कि यसरी होइन त, यहाँ र यहाँ राख्ने होइन कि हामीले यसमा राख्ने है त। एकचोटि अघि जसरी सेम फर्मुला सेम भएको छ हाम्रो, अघि जसरी के गरेको थियौँ अघि, यो अगाडिबाट अगाडि घुमाएको थियो यसरी, अनि यो माथि गरेको थियो यसरी, अप गरेको थियो, अनि अघि सुरुमा अगाडि गएको ब्याक गरेको थियो होइन त, अनि डाउन गरेको थियो क्या। यो चारचोटि भयो नि त। फेरि चारचोटि कसो गर्थ्यो, व्हाइट हामी पनि राखेको छौँ, एकचोटि अगाडि घुमाउँछ यसरी पिस मिलाउँछौँ, यसरी पनि मिल्छ क्या पिस मिलेपछि होइन त। अनि यो डाउन गर्छौँ, यो डाउन गऱ्यौँ, यो अगाडि गरेको थियो ब्याक गर्छौँ, डाउन गर्छौँ, अप गर्छौँ होइन त गाइस। यो पिस पनि मिल्यो। अब हामीसँग यो कलर मात्र बाँकी छ होइन त। अब हामी यतै हेर्छौँ कहाँ कहाँ छ कलरहरू। यो पिस हो होइन, यो पिस पनि होइन, यो पिस पनि होइन। अब हामी यो पिसहरू यस्तो यस्तो ठाउँमा हेर्छौँ क्या, यो अब यो पिस छैन, अब यहाँ घुम्छ, यो पिस पनि होइन, यो पिस होइन त। अब यहाँ ओरेन्ज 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 भएपछि ओरेन्ज राख्छौँ कि यसरी, ओरेन्ज भयो नि त गाइस, भयो। ओरेन्ज भएपछि अघि सेम भयो हाम्रो, अगाडि गर्छौँ यसरी, यो यता मिल्छ नि हेर्नु त गाइस, यसरी मिलेको छ नि, मिल्छ भने के गर्छौँ, एकचोटि अगाडि गर्छौँ, एकचोटि माथि गर्छौँ यसरी होइन, एकचोटि ब्याक गर्छौँ अगाडि गरेको, अनि डाउन गर्छौँ होइन त। यो चारचोटि भयो। अब चारचोटि के गर्छौँ, एकचोटि अगाडि गर्छौँ, एकचोटि डाउन गर्छौँ, यी एकचोटि फेरि ब्याक गर्छौँ अनि डाउन गरेको अप गर्छौँ होइन त। हाम्रो जतासुकै सेकेन्ड लेयर कम्प्लिट भइसकेको छ। फर्स्ट लेयर त योभन्दा अघिल्लो भिडियोमा बनाएको छु, हेर्नु भएको छैन भने गएर एकचोटि हेर्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है त गाइस। कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गर्नु होला है त गाइस। अब म तपाईँलाई कस्तो कस्तो कन्डिसन आउँछ भनेर सिकाउँछु है त गाइस। ल है, हाम्रो सबभन्दा पहिला एउटा मात्रै यो पिस मात्रै मिलाउँछ, अरू पिस तपाईँले जान्नु भइसक्यो। अब यो पिसमा कस्तो कस्तो समस्या आउँछ, मेन रुल एउटै हो होइन, सधैँ एउटै हुन्छ होइन। तर यही हाम्रो पिस हाल्ने त यस्तोमै हो नि, जुनमा हाले पनि हामी एउटा पिसमा हाल्छौँ नि त, यो पिसमा हाल्छौँ है, यो समस्या है त गाइस। सुरुको समस्या, फर्स्ट समस्या यो फर्स्ट सल्भ कसरी गर्ने यस्तो आयो भने ल होइन त गाइस। हाम्रो सुरु मैले भने जसरी हामीले येल्लो कहीँ पनि नहेर्ने, येल्लो बाहेक हामी अर्को कलर हेर्छौँ। येल्लो यो पनि मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन, अनि यो एउटा छ नि त येल्लो, यो भयो। यो भएपछि हामी के गर्छौँ, सुरुमा हामी यो फर्स्ट स्टेप के गर्ने भन्दाखेरि एकचोटि अगाडि गर्ने, यो यता तपाईँले डिटेल भन्छु ल गाइस, मेरो राइट साइडमा मिल्छ भने राइट साइडबाट यस्तो राइट साइडबाट अगाडि घुमाइदिने क्या यसरी हेर्नु त। यो मेरो राइट साइड छ नि त, यो त यो ग्रिन त मेरो रेड र ग्रिन मिलाउनु आएको छु नि। राइट साइडबाट एकचोटि अगाडि गर्छौँ, यी अप गर्छौँ, यी फेरि ब्याक गर्छौँ, डाउन गर्छौँ, यो चारचोटि भयो भने त गाइस। अब हामी मपट्टि यसरी समात्छौँ अनि एकचोटि अगाडिको अप अगाडि घुमाइदिन्छौँ एकचोटि, अनि डाउन गर्छौँ, अनि यो ब्याक गर्छौँ, अनि अप गर्छौँ होइन त गाइस। यो मिल्यो है त। अब म तपाईँलाई अर्को कन्डिसन कस्तो आउँछ भनेर सिकाउँछु त गाइस। अर्को कन्डिसन कस्तो आउँछ भन्दाखेरि होइन, म अर्को कन्डिसन कस्तो आउँछ भनेर यो कन्डिसन बनाउँछु अनि त्यहाँ तपाईँले मिलाउँछु त गाइस। अब हाम्रो कन्डिसन कस्तो आयो, यो आयो नि त। अघि हामीले राइटमा आएको थियो, अब लेफ्टमा आयो कि होइन त, लेफ्टमा आएको कारण आयो, यो लेफ्टमा मिल्छ यी होइन त गाइस। लेफ्ट मिल्छ भने के गर्छौँ हामी, अब लेफ्ट साइडबाट अघि राइट साइडबाट गर्छौँ, अब लेफ्ट साइडबाट गर्छौँ कि त्यही सेम चारचोटि नै होइन, चारचोटि गर्छौँ, एकचोटि अगाडि गर्छौँ यी, एकचोटि अप गर्छौँ यी होइन त। लेफ्टबाट भइरहेको छ नि, यो अगाडि गरेको अब ब्याक गर्छौँ यी लेफ्टबाटै, अनि यो डाउन गर्छौँ यी, डाउन गरेपछि यति मिल्यो होइन त गाइस। अब हामी यसरी समात्छौँ यी, अघि हामीले यसरी समात्थ्यौँ, अब यसरी समात्छौँ यी। हामी यो चाहिँ हामीपट्टि फर्काउँछौँ, अघि व्हाइट फर्काएको थियो लेफ्ट साइड राइट साइड हुँदा, अब लेफ्ट साइड हुँदाखेरि यो फर्काउँछ। एकचोटि यो कसो गर्छ भन्दाखेरि एकचोटि यो डाउन गर्छौँ यी होइन त गाइस, यो एकचोटि अगाडि गरिदिन्छु यी, यो पनि चारचोटि हुन्छ है। यो डाउन गरेको अप गर्छ अनि ब्याक गर्छ होइन त। हाम्रो दुईवटा कन्डिसन भइसक्यो त गाइस, फर्स्ट लेफ्ट र राइट भयो। अब अर्को कन्डिसन अब एउटा है त, लास्ट त के भन्नु, अर्को कन्डिसन हेर्छु है त हामी। मानव हाम्रो सबै मिल्या छ, मिल्दाखेरि पनि एउटा यस्तो बिचमा पिस आयो भने, यस्तो समस्या आयो भने के गर्छौँ भन्दाखेरि एकचोटि यो हामी यो एकचोटि बिगार्छौँ, बिगार्छौँ भने चारचोटि नै घुमाउँछौँ एकचोटि होइन। एकचोटि हामी अप गर्छौँ यी होइन, एकचोटि अगाडि गर्छौँ यी, एकचोटि डाउन गर्छौँ, सुरुको हामीले सुरुमा गरेको सेम गर्छौँ, अनि त्यहाँदेखि यो फेरि मिलाउँछौँ, यो अगाडिबाट ब्याक गर्छौँ अनि डाउन गर्छौँ अनि फेरि यो ब्याक गर्छौँ अनि अप गर्छौँ होइन त। यो पिस हामीले जहिले पनि पिस यो भित्र भएको पिस जहिले पनि यसरी बाहिर निकाल्ने होइन त गाइस। यो बाहिर निकाल्ने हामीले राइट साइडमा हो, राइट साइडमा के गरेको थियौँ, एकचोटि अगाडि गरेको थियौँ, अप गरेको थियौँ, यो तपाईँले बुझ्नु भइसक्यो है त गाइस। अब हाम्रो कन्डिसन तिनवटा कन्डिसन आउँछ यसमा, तिनवटा कन्डिसन सिकाएँ। फेरि एकचोटि लास्ट कन्डिसन तपाईँलाई सिकाउँछु है, मैले के गरेको थिएँ भनेर। यो लास्ट कन्डिसन चाहिँ कसरी बनाउने त्यो लास्ट कन्डिसन है त गाइस। यो लास्ट कन्डिसन हाम्रो सबैमा यस्तो यो भित्र छ भने हामीले यहाँ छैन भने हामी यो यस्तो पिसहरू यो यता निकाल्छौँ क्या गाइस। यस्तोमा छ भने, यस्तोमा छ भने पिस यता निकाल्नुपर्छ हामीले कहिले जहिले पनि। अब कसरी निकाल्ने त, एकचोटि अप गर्छौँ यी, एकचोटि यो अप गरेपछि यो यता आएर अगाडि घुमाइदिन्छौँ, यो डाउन गर्छौँ है त गाइस। डाउन गरेपछि यो फेरि हामी यो अगाडि यता अगाडि गर्छौँ, एकचोटि डाउन गर्छौँ, यो अगाडि गरेर ब्याक गर्छौँ अनि अप गर्छौँ। हाम्रो त्यो पिस बाहिर निस्किसक्यो, कहाँ निस्क्यो भनेर खोज्ने अब हामी है त गाइस। यहाँ छ छैन, यहाँ छ छैन, यहाँ छ छैन, हाम्रो यहाँ छ, यहाँ छ है त गाइस। यो छ भने हामी कसो गर्छौँ, अब यो खोज्दै जान्छौँ यसरी, यो कलर कहाँ मिल्छ त्यसरी हेर्छौँ क्या। यो ब्लू कहाँ मिल्छ, यहाँ मिल्छ। ब्लू मिलेपछि हाम्रो रेड यता छ राइट साइडको। राइट साइड के गर्थ्यो हामीले सुरुमा गरेको, एकचोटि अगाडि गरेको थियो, माथि गरेको थियो, फेरि यो ब्याक गरेको थियो, डाउन गरेको थियो, अनि यो यसरी लिएको थियो। अघि हामीपट्टि यो व्हाइट फर्काएको थियो, व्हाइट फर्केपछि एकचोटि अगाडि गरेर यसरी पिस मिलाउँछौँ, अनि यो डाउन गर्छौँ, अनि यो ब्याक गर्छौँ, अनि अप गर्छौँ होइन त गाइस। हाम्रो सेकेन्ड लेयर पुरा कम्प्लिट भइसकेको छ है त। अब योभन्दा पछिल्लो भिडियोमा हामी लास्ट लेयर कसरी सल्भ गर्ने भनेर सिकाउँछु।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नु होला र सँगै रहेको बेल आइकन बजाउनु होला गाइज। हेर्नुहोस्, मेरो first layer second layer complete भयो। योभन्दा पछि भिडियोमा लास्ट लेयर कसरी बनाउने भनेर सिकाउँछु है त guys. First layer second layer हेर्नुहोस्। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद।